साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल मङ्सिरको 27 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्न उत्तरको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रसारण हुने गोरखापत्र ज्ञानसागर सिरिजको यो हाम्रो च्यानलको 100औं भिडियो। आज हामी 100औं हप्तामा लागेका छौँ। विगत 99 हप्ताका गोरखापत्र ज्ञानसागर सिरिजका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। यो 100औं हप्तासम्मको निरन्तर यात्रामा हामीलाई साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथसाथै यस सिरिजबाट र यस च्यानलबाट भरपूर ज्ञान लिनुहोला हाम्रो अपेक्षा छ। साथै आज खुसीको कुरा यो पनि छ कि आज मङ्सिर महिनाको अन्तिम बुधबार शाखा अधिकृतको पनि भारी मात्रामा विज्ञापन खुलिसकेको छ। अब सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, सरकारले युरोपेली राष्ट्र पोर्चुगलमा राजदूतावास खोल्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2080 को कार्तिक 2 गते। प्रश्न नम्बर 2, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? हरेक वर्ष डिसेम्बरको 9 तारिकमा। प्रश्न नम्बर 3 हेरौँ, अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता हेरिटेज प्याजेन्ट्स 2023 को उपाधि कसले जित्यो भन्दा मिसतर्फ एरिका हारा र मिसेसतर्फ बुबान्दर जिर्लेत भेनेजुएलाकी। त्यसैगरी ई प्लानेट PTE limited सिङ्गापुरको आयोजनामा सम्पन्न प्रतियोगिताको choreographer Nepali fashion choreographer Rojin Shakya र मलेसियाका स्टेज कोरियोग्राफर वेल्सली रहेका थिए। अब प्रश्न नम्बर 4 हेरौँ, नारायण गोपाल स्मृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? स्वर किन्नरी तारादेवी मरोडाप्रान्त र वाङ्मय सेवी गणेश रसिकलाई। तारादेवीलाई करिब 5 दशक गीत सङ्गीतको क्षेत्रमा योगदान पुर्याए बापत मरोडाप्रान्त र रसिकलाई गीत सङ्गीत र साहित्य क्षेत्रमा करिब 6 दशक समर्पित भई पुर्याउनु भएको योगदानको कदर स्वरूप सो सम्मान प्रदान गरिएको नारायण गोपाल सङ्गीत कोषले जनाएको छ। पुरस्कारको राशि जनही 51,000 रुपियाँ रहेको छ। अब प्रश्न नम्बर 5 हेरौँ, बागमती प्रदेशमा नेपाली भाषाका अतिरिक्त कुन भाषाले सरकारी कामकाजी भाषाको मान्यता पाएको छन् भन्दाखेरि तामाङ र नेपाल भाषाले। प्रदेश सरकारका अनुसार 2081 वैशाख 23 गतेदेखि ती भाषाहरू पनि सरकारी कामकाजमा लागू हुने भएका छन्। अब प्रश्न नम्बर 6 हेरौँ, एसोसिएसन अफ टेनिस ATP मा यस वर्ष सन् 2023 को नम्बर 1 खेलाडी को बनेका छन् भन्दा नोभाक जोकोभिच सर्बियाका। उनले 8औं पटक यो उपाधि जितेका हुन्। यो पुरुष खेलाडीतर्फको कीर्तिमान पनि हो। यसअघि स्विजरल्यान्डका रोजर फेडरर र अमेरिकाका पिट साम्प्रासको नाममा 6-6 पटकको रेकर्ड रहेको छ। अब प्रश्न नम्बर 7 हेरौँ, Time athlete of the year 2023 घोषित खेलाडी को हुन् भन्दा लियोनेल मेस्सी हुन्। अमेरिकाको चर्चित पत्रिका टाइमले यसपटक एथलेट विधामा मेस्सीलाई चुनेको छ। टाइमको एथलेट अफ the year घोषित हुने मेस्सी पहिलो पुरुष फुटबलर बनेका छन्। अब प्रश्न number 8, grand global ambassador international 2023 award जित्न सफल नेपाली प्रतिभा को हुन् भन्दा आरुष भट्टराई हुन्। 2080 को मङ्सिरमा नेपालको प्रतिनिधित्व गर्दै मलेसियामा पुग्नुभएका उहाँले विभिन्न देशका प्रतिस्पर्धीलाई पछि पार्दै केटा समूहको उपाधि जित्नु भएको हो। मलेसियामा आयोजित सो प्रतियोगितामा नेपाल सहित भारत, मलेसिया लगायत देशका बालबालिकाको सहभागी भएका थिए। अब प्रश्न नम्बर 9 हेरौँ, इजरायल हमास युद्धमा युद्धविरामका निम्ति संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावमाथि भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भन्दा अमेरिका हो। युद्धविराम आह्वान गरिएको सुरक्षा परिषदको प्रस्तावलाई अमेरिकाले सन् 2023 को डिसेम्बर 8 मा भिटो लगाएको हो। उक्त प्रस्तावले हमासलाई 7 अक्टोबर 2023 मा गरेको हमलालाई दोहोर्याउन सक्षम बनाउने भन्दै भिटो लगाउनु परेको अमेरिकाले जनाएको थियो। इजरायली अधिकारीका अनुसार इस्लामिक लडाकु हमासले अक्टोबर 7 मा दक्षिणी इजरायलमा गरेको हमलामा अधिकांश सर्वसाधारण सहित करिब 1200 मानिसको मृत्यु भएको थियो। त्यस्तै हमासले करिब 240 जनालाई बन्धक बनाएको थियो। इजरायलले जवाबमा गाजा क्षेत्रमा आक्रामक हमला गरिरहेको छ। हमलामा प्यालेस्टाइन क्षेत्रका अधिकांश सर्वसाधारण सहित 17,000 भन्दा बढी मानिसको मृत्यु भएको जनाइएको छ। अब प्रश्न नम्बर 10, 17औं हात्ती तथा पर्यटन महोत्सव कहिले गरिने भएको छ? विक्रम सम्वत 2080 को पुस 10 देखि 14, चित्रसारी चितवनमा। कोरोनाका कारण स्थगन गरिएको हात्ती महोत्सव 4 वर्षपछि पुनः सञ्चालन हुने भएको छ। यसपटक चित्रसारीको चौरमा महोत्सव गरिने भएको छ। यसअघि बागमारा मध्यवर्ती सामुदायिक वनमा हात्ती महोत्सव हुँदै आएको थियो। अब प्रश्न नम्बर 11 हेरौँ। 11औं संस्करणको नेपाल मानवाधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सव कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2080 को मङ्सिर 23 देखि 26 काठमाडौँमा मानव अधिकार चलचित्र केन्द्रको आयोजनामा भएको महोत्सव नेपाल पर्यटन बोर्ड र चाबेल स्थित चलचित्र विकास बोर्डमा सम्पन्न भएको छ। विश्वभरिबाट खुल्ला आवेदन मार्फत सङ्कलन गरिएका डकुमेन्ट्री, सर्ट, एनिमेसन र फिक्सन गरी 26 देशका 54वटा चलचित्र महोत्सवमा प्रदर्शन गरिएको थियो। सामूहिक अधिकार नारासहित आयोजित महोत्सवमा नेपालसहित फ्रान्स, स्पेन, बेलायत, America, Australia, Canada, Germany, Italy, Ireland, Norway, Ukraine, Oman, Bangladesh, Bharat लगायत देशबाट प्राप्त मानवाधिकारका विषयमा केन्द्रित चलचित्र तथा वृत्तचित्रहरू प्रदर्शन गरिएको थियो। प्रश्न नम्बर 12, सिकेल सेल एनिमिया नेपालको कुन जाति समुदायमा देखिने गरेको छ? थारू समुदायमा। स्वस्थ रातो रक्त कोषको कमी हुने रगतसँग सम्बन्धित एक प्रकारको वंशाणुगत रोग हो। जन्मेको 4 महिनापछि मात्र शिशुकोमा देखिन्छ यो। राता रक्तकोषको आयु 120 दिन हुन्छ, तर सिकेल कोष 20 दिनमै मर्ने गर्छन्, जसले गर्दा रगतमा राता रक्तकोषको कमी भई रक्त अल्पताको समस्या हुन्छ। लक्षण चाहिँ हड्डी दुख्ने, हातगोडा सुनिने, दृष्टिमा समस्या उत्पन्न हुने, नङ तथा छालाको रङ खुइलिने, शारीरिक विकासमा अवरुद्ध हुने हुन्छ। अफ्रिका, दक्षिण अमेरिका, ग्रिस, अरब, क्यारेबियन, भारतका बासिन्दामा यो रोग बढी देखिएको छ। अब प्रश्न नम्बर 13 हेरौँ। नेपाल राष्ट्र ब्याङ्कद्वारा आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा 2080 मङ्सिर 22 मा प्रस्तुत अनुसार असोज महिनासम्म मुद्रास्फीति कति रहेको छ भन्दा 7.5% रहेको छ। समीक्षाबाट गरिएका केही व्यवस्थामा चाहिँ 7.5% को ब्याङ्क दर घटाई 7% कायम गरिएको छ। 6.5% को नीतिगत दर घटाई 5.5% बनाइएको छ। 4.5% को निक्षेप सङ्कलन बोल कबोल दरलाई 3% कायम गरिएको छ। त्यस्तै रियल इस्टेट र 50 लाख रुपियाँ भन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार घटाई 125% कायम गरिएको छ। भूकम्प प्रभावितका रूपमा सूचीकरण गरिएका परिवारलाई 25 लाख प्रिमियम दर 2% नाग्न नपाउने गरी 25 लाखसम्मको सस्तो दरको आवासीय घर कर्जा दिइने भएको छ। बक्यौता ब्याजको 10% असुल गरी चैतसम्म कर्जाको पुनर्संरचना गर्न पाइने भएको छ। अब प्रश्न नम्बर 14, 8औं अन्तर्राष्ट्रिय पर्वतीय महोत्सव कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2080 को मङ्सिर 21 देखि 25 पोखरामा। प्रश्न नम्बर 15, संयुक्त राष्ट्रसङ्घ महासभाका प्रथम अध्यक्ष को हुन् भन्दा पाउल हेनरी स्पाक हुन् बेल्जियमका सन् 1946 मा र महिला अध्यक्ष चाहिँ भारतकी विजयलक्ष्मी पण्डित सन् 1953। त्यसैगरी प्रश्न नम्बर 16, राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइन्छ? माघ 1 गते मनाइन्छ। नेपालमा विक्रम सम्वत 2079 देखि यो दिवस मनाउन थालिएको हो। पहिलो दिवसको नारा जीवन तथा वातावरणका लागि कृषि जैविक विविधता भन्ने रहेको थियो। कृषि जैविक विविधताको महत्त्व, मूल प्रवाहीकरण, त्यस्तै संरक्षणका लागि विधि र पद्धतिको विकास गर्नु दिवसको मुख्य। जियोलोजी अड्डाको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1986 मा। नेपालमा भौगर्भिक अध्ययन एवं खानी अन्वेषणका लागि विक्रम सम्वत 1986 मा सर्वप्रथम नहर तथा जियोलोजी अड्डाको स्थापना गरिएको हो। नहर तथा जियोलोजी अड्डालाई विक्रम सम्वत 1999 मा खानी अड्डा र विक्रम सम्वत 2024 मा भौगर्भिक सर्वेक्षण विभाग बनाइएको थियो। त्यसैगरी विक्रम सम्वत 2033 मा सो विभागलाई खानी तथा भूगर्भ विभाग नामाकरण गरिएको हो। प्रश्न नम्बर 18, ग्यालेन्ट कन्जर्भेसन अवार्ड पाउने पहिलो नेपाली को हुन् भन्दा डाक्टर मुकेश कुमार चालिसे। प्रश्न नम्बर 19, नेपाल रामसार महासन्धिको सदस्य राष्ट्र कहिले बनेको हो? सन् 1988 को अप्रिल 17 मा। रामसार सन्धि सन् 1971 फेब्रुअरी 2 मा पारित भएको हो। रामसार महासन्धि सन् 1975 डिसेम्बर 21 देखि लागू भएको हो। यसको प्रधान कार्यालय स्विजरल्यान्डको गल्यान्डमा रहेको छ। नेपालले सन् 1987 को डिसेम्बर 17 मा महासन्धिलाई अनुमोदन गरेको थियो। अब प्रश्न नम्बर 20, सेतो कोइला भनी केलाई चिनिन्छ भन्दा जलविद्युतलाई चिनिन्छ। त्यसैगरी ग्रिन गोल्ड भनेर चियालाई चिनिन्छ, ब्ल्याक गोल्ड भनेर पेट्रोलियम पदार्थलाई चिनिन्छ, खोल्साको सुन भनेर अलैँचीलाई चिनिन्छ, वाणिज्यको खैरो कागज भनेर जुटलाई चिनिन्छ, ग्रिन गोल्ड प्लान्ट भनेर बाँसलाई चिनिन्छ, येल्लो लिभिङ गोल्ड अर्थात् बायोलोजिकल गोल्ड पनि भनिन्छ यार्सा गुम्बालाई, प्रकृतिको कुचिकार भनिन्छ गिद्धलाई।
त्यस्तै किसानको सारथी भनिन्छ सारसलाई, मरुभूमिको जहाज भनिन्छ ऊँटलाई। अब प्रश्न नम्बर 21 हेरौँ। बहुपक्षीय कर्जादाता निकाय अन्तर्राष्ट्रिय मुद्रा कोष IMF द्वारा 2080 मङ्सिर 21 मा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2023-24 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान रहेको छ भन्दा 3.5%। अब प्रश्न नम्बर 22 हेरौँ। नेपाल सरकार मन्त्री परिषदको मिति 2069 साउन 12 गतेको निर्णय अनुसार कौशी तोष खाना कार्यालयको नाम परिवर्तन गरी के बनाइएको छ भन्दा निवृत्ति भरण व्यवस्थापन कार्यालय भनेर। ओके, यो सँगै आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यहीँनिर ल्याएर सकाएका छौँ। यदि तपाईँ हरेक सोमबारको नेपाल समाचार पत्र लोकसेवा परीक्षाको तयारी सामग्री अध्ययन गर्न चाहनुहुन्छ भने तलको डिस्क्रिप्सन बक्समा जानुहोला, जहाँ विगत 23 हप्ताका भिडियो आइसकेका छन्। त्यस्तै करेन्ट एफेयर्स सिरिजमा हामी पार्ट 39 सम्म पुगेका छौँ। करेन्ट एफेयर्स सिरिजमा विगत 2 वर्षदेखि हरेक दिनका करेन्ट एफेयर्सहरू समावेश गरिएको छ, त्यो पनि हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। त्यसै गरी विगतमा सोधेका प्रश्न उत्तरहरू 2080 साल असोज 6 गते खरिदारमा सोधेका प्रश्न उत्तरहरू त्यहाँ हेर्न सकिन्छ। त्यस्तै नासुको एक्जाम 2080 भदौ 2 गतेको नासुको परीक्षामा सोधेका प्रश्न उत्तरहरू पनि यहाँ भेट्न सकिन्छ। त्यसै गरी डेली राइटिङ सिरिज अन्तर्गत खरिदार नासु र अधिकृत लक्षित लिखित पत्रहरूका प्रश्नहरू पनि यहाँ पाउन सक्नुहुनेछ। त्यसै गरी अझै तल गयो भने 2080 असार 16 गतेको सेक्सन अफिसरमा शाखा अधिकृतमा सोधेका प्रश्न उत्तरहरू पाउन सकिन्छ। त्यसै समसामयिक सन् 2023 भरिको करेन्ट एफेयर्सहरू लगायत विभिन्न भिडियोहरू रहेका छन्। यस च्यानलबाट तपाईँले भरपूर फाइदा लिन सक्नुहुनेछ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।